आइकाल्हि टिकटकमा एक बढ़िया ट्रेन्ड चलिरहल छै। मतलब तपाईँ ई क्लिप देखू तब अहाँ सब बुझबै, तब हमे कुछ नेपालीमा एक्सप्लेन करै चाहै छी।
ले कही।
मम्मी पापा, हम जते छियै एकदम खुश छियै। ई हमरा लए के नहि भागल छै, हम एकरा लए के भागल छियै। ताहि दुआरे एकर घर अहाँ तू सब नहि जइहे आ एकर मम्मी पापा सबके परेशान नहि करिहे। हम एकदम खुश छियै एकरा साथमे।
Why love is powerful? Love यति पावरफुल चाहिँ किन हुन्छ? किन चाहिँ धेरैजना अहिले टिकटकमा ट्रेन्डमा छ र यो यति इन्फ्लुएन्स भइरहेको छ? किन यो बढिरहेको छ? के लभमा यति नै पावर छ कि आफ्नो घर परिवारलाई छोडेर बाहिर जान मान्छेलाई राम्रो लाग्छ? के हो यसको पुरै रोड म्याप? के मान्छेमा चेन्ज हुन्छ यदि त्यो लभमा पर्छ भने? आज हामी पुरै एक्सप्लेन गर्नेछौँ। So why love is powerful, आजको टपिक हाम्रो यो रहेको छ। सबभन्दै पहिला हाम्रो फर्स्टमा के छ भने पोइन्ट ब्रेन केमिकल्स। ब्रेनमा जस्तै कि मान्छे एउटा अहिले नर्मल बाँचिरहेको छ भने त्यो सिम्पल बाँचिरहेको निरन्तरतामा हुन्छ र यदि जस्तै ब्रेन केमिकल्स चेन्ज भयो भने, जस्तै कि ब्रेन हामीले कुनै राम्रो कार्य गर्यो भने हामीलाई डोपामिन मिल्छ त्योबाट, त्यो कार्यबाट। जस्तै कि म आज कहाँ गएँ घुम्न भने त्यहाँ यदि मैले 500 हजार कमाइहालेँ भने, केही सजिलो टास्क गरेर भने मेरो माइन्डलाई डोपामिन टास्क मिल्छ अनि मेरो माइन्ड प्रोत्साहन हुन्छ कि म सधैँ त्यहाँ गएर थोरै पैसा कमाउँ भनेर। र यो यस्तै हुन्छ, जस्तै कि तपाईँले धेरै नै इक्जाम्पल लिन सकिन्छ। जस्तै टिकटकहरू पनि तपाईँले धेरै हेर्नुहुन्छ भने यो डोपामिन रिलिज गर्छ र तपाईँहरूलाई यो फिल्स एडिक्टिभ बनाउँछ। तपाईँले त्यो राम्रो कार्य गर्न खोज्नको लागि, त्यो डोपामिन हिट लिनको लागि तपाईँले के गर्नुहुन्छ भने अझै टिकटक हेर्नुहुन्छ, अझै फेसबुक चलाउनुहुन्छ र माइन्ड अस्थिरता हुँदैन। त्यस्तै हुन्छ लभमा। अब लभमा के हुन्छ भने जस्तै तपाईँ लभ कोही गरिरहेको छ भने त्यसकोमा ब्रेन केमिकल्स केही चेन्ज हुन्छ, ब्रेनको केही केमिस्ट्री चेन्ज हुन्छ, जसलाई कि तपाईँले डोपामिन भन्न सक्नुहुन्छ, जुन कि ह्याप्पी हर्मोन पनि हो र तपाईँले माइन्डलाई फिल रिल्याक्स दिन्छ। यसले माइन्डलाई पुरै फिल रिल्याक्स दिन्छ। अनि अब हाम्रो छ सेकेन्ड, फर्स्ट हो डोपामिन, त्यसपछि छ यो मेक्स you feel addicted, समथिङको लागि एडिक्टेड भइहाल्नुहुन्छ तपाईँ। त्यो यदि राम्रो तरिकाले छ, तपाईँले त्योभन्दा त्यसमा तपाईँले राम्ररी त्यो गर्नुहुन्छ भने, त्यो काम भने तपाईँले ह्याप्पी हर्मोन मिल्छ भने तपाईँले त्यो अझै कार्य गर्न मन लाग्छ। यो भनेको डोपामिन थियो। अक्सिटोसिन भनेको क्रिएट्स डिप बन्डिङ। लभमा के हुन्छ भने अक्सिटोसिन हार्मोन र यो डोपामिन हार्मोन धेरै मात्रामा रिलिज हुन्छ। यो माइन्डलाई के गर्छ भने पुरै एकदम आनन्दित बनाउँछ। जस्तै कि कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त्यो भर दिन बोल्यो भने तिनीहरूलाई एक अर्कै प्रकारको चाहिँ खुसी मिल्छ कि जस्तै कि अब कोही मान्छे छ, तपाईँ सेम पर्सन बट जस्तै कि बोय छ भने बोयसित कुरा गरिरहेको छ भने त्यो भर दिन कुरा गर्न सक्छ कोही, तपाईँले सोच्नु त। तर लभ जसको जसको परेको हुन्छ नि, त्यो भर दिन अब के कुरा गर्छ तपाईँहरूले नसोचे कि त त्योहरू भर दिन गफ गरिदिन्छ र हामीलाई लाग्छ कि के गफ गर्दै होला भने तपाईँको साथीभाइ छरछिमेक पनि होला कोही यस्तो। त्यो के हुन्छ भने डोपामिन हिट मिल्छ। र जस्तै कि कुनै केटा केटीसित गफ गर्छ, चाहे केटी केटासित गफ गर्छ भने तिनीलाई के हुन्छ भने आवाज सुन्न बित्तिकै तिनीहरूलाई अलिकति हुन्छ नि, मतलब भित्रैबाट अलि डोपामिन हिट हुन्छ र तिनीहरूलाई खुसी मिल्छ कि दुइटै हर्मोन अक्सिटोसिन र डोपामिन मिलेर तिनीहरूको माइन्डको केमिस्ट्री चेन्ज गरेर यसलाई पुरै चेन्ज गरिदिन्छ। यो भयो हाम्रो फर्स्ट पोइन्ट। र अब हाम्रो चाहिँ सेकेन्ड पोइन्ट के छ भने, र फर्स्ट पोइन्टमा अझै म एउटा भन्न चाहन्छु सेरोटोनिन चेन्जेस। अनि यो के हुन्छ भने यो दुइटा हर्मोन जब निस्किन्छ अनि दुई त्यसलाई अझै त्यसको बारेमा सोच्न बाध्य बनाउँछ, त्यो मान्छेको, त्यो केटीको, त्यो केटाको सोच्न बाध्य बनाउँछ र त्यो दुइटै एडिक्टिभ फिल हुन्छ र दुइटै तिनीहरूको बारेमा सोचिरहन्छ। अब सेकेन्ड हामी जानौँ कि इमोसनल अट्याचमेन्ट। यदि कोही केटाकेटी लभमा छ भने तिनीहरूको इमोसनल अट्याचमेन्ट बढ्ने हुन्छ। जस्तै कि इमोसनल अट्याचमेन्ट भन्नाले अब तिनीहरूलाई सेल्फ लेभ, जस्तै कि केयर धेरै पायो भने अन्डरस्ट्यान्डिङ, उनीहरूको बिच कुरा राम्रोसित भइरहेको छ, केयर छ, अन्डरस्ट्यान्डिङ छ, त्यो त्यसको कुरा बुझिरहेको छ, यो यसको कुरा बुझिरहेको छ, तिनीहरूको एउटा इमोसनल अट्याचमेन्ट छ दिलदेखि हार्टदेखि भने तिनीहरूले एनी टाइम त्यो हर्मोन्सहरू रिलिज गर्छ र तिनीहरूको बारेमा सोच्न बाध्य बनाउँछ। र यो हो। र हाम्रो थर्ड चाहिँ हो डिजायर फर फ्रिडम।
डिजायर फर फ्रिडम के हुन्छ भने अब तपाईँले धेरै केस जस्तै कि टिकटकमा हेर्नुभयो, यतिजना केटाकेटी भाग्छ आजकल, यो एउटा ट्रेन्ड भइसकेको छ। र यो ट्रेन्डको एउटा मुख्य पोइन्ट भनेको यो हो डिजायर फर फ्रिडम। किनभने अब हेर्नुहोस्, केटा चाहिँ केटीले के भन्छ भने डिजायर, अब कुनै केटा छ, केटालाई त्यति अब रेस्ट्रिक्टेड हुँदैन केटी जस्तो, बट केटीलाई के हुन्छ भने पुरै रेस्ट्रिक्टेड जोनमा राखेको हुन्छ। मेरो मतलब कि न बाहिर कहीँ जान दिने, न केही सर्ट हेरफेर, तिनीहरूको माथि पुरै रेस्ट्रिक्टेड लगाइदिने, त बाहिर जान पाउँदैनस्, यो गर्न पाउँदैनस्, त्यो गर्न पाउँदैनस्, तिमीलाई जे चाहियो म घरैमा ल्याइदिन्छु। अरे तपाईँ नै भर दिन घरमा बस्नुहुन्छ भने तपाईँलाई कस्तो फिल हुन्छ सोच्नु न। तिनीहरूलाई पनि त्यस्तै हुन्छ कि माइन्डमा यति प्रेसर आइहालेको हुन्छ, घरमा बसी बसेर बोर भइहालेको छ। जति रिस्ट्रिक्टेड प्यारेन्ट्स हुन्छ त्यति तिनीहरूलाई के हुन्छ भने भित्रदेखि नराम्रो त्यो हुन्छ, म पनि फ्रिडम पाऊँ भनेर, म पनि यता घुम्न जाउँ, मेरो आजादीपन्थीले जिउन पाऊँ भनेर तिनीहरूको पनि चाहना हुन्छ। बट तिनीहरूलाई रेस्ट्रिक्टेड जोनमा जति राखिन्छ त्यति तिनीहरूको माइन्ड के हुन्छ भने यस यो बोझबाट, मतलब बोझ नभन्नु, यो अब हेर्नु त्यहाँ फ्यामिलीको लभ त हुन्छ, घरबाट बाहिर जान्छ भने केही नराम्रो भइहाल्यो भने यस्तो भइहाल्यो त्यस्तो भइहाल्यो, बट के हुन्छ भने हाम्रो जुन आफ्नो पर्सनल डिजायर हुन्छ मान्छेको, त्यो के हुन्छ भने बाध्य बनाउँछ मान्छेलाई, म फ्रिडम पाऊँ, म घरबाट भागेर भने पनि अब बिहे गरिहालौँ भनेर, बिहे गर्छु भने मलाई फ्रिडम हुन्छ, म जहाँ पनि जान पाउँछु, मेरो त्यस्तै मिल्ने हो, किनभने इमोसनल अट्याचमेन्ट अलरेडी छ, त्यसको बारेमा म डिपमा एक्सप्लेन गरिहालेँ। यस्तै गरी तिनीहरूले के सोच्छ भने म यदि भागिहालेँ भने, म घरबाट टाढा गएँ भने मैले एकदम फ्रिडम पाउनेछु, यति रेस्ट्रिक्टेड जोनमा बस्दिनँ। त्यो भएर यो डिजायर फर फ्रिडम पनि महत्त्वपूर्ण भूमिका खेल्न जान्छ। र हाम्रो लास्ट एन्ड लास्ट छ कि सोसल मिडिया मुभी इन्फ्लुएन्स। जस्तै कि तपाईँहरूले अब के भन्नु म सोसल मिडिया जस्तै कि मुभीहरू, यो इन्फ्लुएन्स छ, योहरू पनि ठुलो रोल प्ले गरिरहेको हुन्छ तपाईँको लाइफमा, जीवनमा। जस्तै कि तपाईँ एउटा राम्रो मोटिभेसनल भिडियो यदि आखिर चाहिँ तपाईँले मुभी हेर्नुहुन्छ, जस्तै कि 12 फेल, त्यो मुभीमा तपाईँ हेर्नुभयो भने तपाईँलाई जस्तै कि यति पढ्न मन लाग्छ भने तपाईँहरू छोडिदिनु, आइएएस अफिसर बनेर हेराएको छ। त्यस्तै गरेर तपाईँको एउटा भित्र डिजायर जाग्छ कि म पनि गरौँ, मेरो पनि यो लेभलमा पहुँच छ भनेर तपाईँको चाहना हुन्छ। बट के हुन्छ त्यसो भए लभ स्टोरी मुभी आउँछ, जस्तै दिवानी की दीवानगत, सबको मतलब क्या बताऊँ मैं आपको, मतलब यो यस्तो छ नि कि पुरै माइन्डको केमिस्ट्रीलाई पुरै चेन्ज गरिदिन्छ। जस्तै जसको नि लभ छैन त्यसले लभ खोज्छ र यो माइन्डले मलाई मेरो जीवनमा लभ छैन भने मेरो त केही छैन, यस्तो तिनीहरूको माइन्ड मेकअप जति मतलब फिल्म, मुभी, टिकटक र टिकटकको ट्रेन्डको कारण पनि चाहिँ यो जति ट्रेन्ड बढ्दै गयो त्यति मान्छेहरू भाग्दै गयो, फ्रिडम पाउँदै गयो। र ट्रेन्ड फलो गर्नु के हो, तिनीहरूको प्यारेन्टले जस्तै बिहे गरिहाल्यो भने एउटा केही कडाइ सजाय नपायो, केही कडाइ कारवाही भएन, छोडिदियो त्यस्तै, त्यही भएर यो ट्रेन्ड बढिरहेको छ र यो ट्रेन्ड बढ्छ। र यसको मेन इन्फ्लुएन्स चाहिँ मुभीहरू, यस्तै मुभी, लभ स्टोरिज मुभीहरू र लभ स्टोरिज कहानीहरू टिकटकमा, फेसबुकमा, युट्युबमा तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँले योहरू पनि माइन्डमा प्रभाव पारिरहेको हुन्छ धेरै नै। सो तपाईँहरूले यसरी चाहिँ यो पुरै लभ माइन्डमा इफेक्ट गर्छ, बडीमा इफेक्ट गर्छ र तपाईँहरूको ट्रु लभ भनेको के हो भने यस्तै गरेर तपाईँहरूले धेरै नै थोक हुन्छ जुन तपाईँको माइन्डमा इफेक्ट गरिरहेको हुन्छ। त्यही भएर हाम्रो के हुन्छ भने लभ यो प्रकारले एउटा पावरफुल टुल बन्न जान्छ जुन कि केटाकेटी भाग्न बाध्य हुन्छ। So thanks for watching this video, keep supporting, keep loving. यदि